जब टिष्टाले मौनता देखाउन सकेन। अक्टोबर 3, 2023 को त्यो शान्त दिन टिष्टा नदी सदाझैँ पवनरी पर्वतदेखि सिङताम हुँदै रङ्पोतिर बगिरहेको थियो। त्यस दिन पनि सदाझैँ चुङथाङदेखि बङ्गालका सबै विद्युत आयोजनामा यसले करोडौंको बिजुली उत्पादन गरेको थियो। टिष्टाको मूलमा रहेका हिमतालहरूमध्ये दक्षिणी लोनाक ताल पहिलो पटक अमेरिकी यान कोरोनाले 1962मा खिचेको फोटोमा देखिएको थियो। त्यतिखेर यो ताल 42 एकड़ जमिनमा फैलिएको थियो। हिलै हिलो भएको यो ताल बढ्दै गयो र 2008 सम्ममा 247 एकड़ जमिनमा फैलिसकेको थियो। यो ताल फुट्न सक्ने खतरा भएकोले सन् 2018मा याकलाई बोकाएर पाइप लगियो र यसको पानी बाहिर फाल्ने काम सुरु भयो। तर यो ताल अझै फैलँदै गयो र युरोपेली अन्तरिक्ष यान सेन्टिनेल 1A ले 28 सेप्टेम्बर 2023मा खिचेको फोटो अनुसार यो ताल 414 एकड़ जमिनमा फैलिसकेको थियो। खतरा प्रष्टै थियो। त्यसैले वैज्ञानिकहरू र सरकार तुरुन्तै काममा जुटे। वैज्ञानिकहरू र अधिकारीहरूले ताल फुटेर आउन सक्ने बाढीको लागि प्रारम्भिक चेतावनी प्रणाली स्थापना गर्न काम गरिरहेका थिए। तर 5 दिन पनि नबित्दै अक्टोबर 3 र 4 को रात आकाशबाट राति अचानक पानी धर्कन थाल्यो। बादल फुटेर यहाँ सधैँ पर्ने भन्दा 5 गुणा धेरै पानी धर्कियो। दक्षिणी लोनाक ताल भरिएर फुट्यो। तिब्बतको सीमामा रहेको भारतीय सीमा प्रहरीको चेतावनीको आधारमा आधा रातमा चुङथाङमा रहेको टिष्टा तेस्रोको जलविद्युत आयोजनाका अपरेटरहरू ड्यामको गेट खोल्न गए, तर ढिलो भइसकेको थियो। बाढीले ड्याम र 1200 मेगावाट बिजुली उत्पादन गर्ने यो आयोजना र पुल ध्वस्त पारेर मङ्गान डिक्चु हुँदै सिङतामतिर लाग्यो। अक्टोबर 4, 2023 को रात सिक्किमको टिष्टा नदीमा आएको त्यो ठूलो बाढीले सिक्किमलाई तहस नहस पार्यो। यो बाढीले 15वटा पुलहरू बगाएको थियो। तीमध्ये सिङतामको इन्द्रेणी पुल पनि थियो। यो पुलले सिङताम र आदर्श गाउँलाई जोड्ने मुख्य मार्गको रूपमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको थियो। तर बाढीले पुललाई बगाएपछि गाउँलेहरूको जीवन एकदमै कष्टपूर्ण बन्यो। यो पुल बग्दा आदर्श गाउँका मानिसहरूलाई 2 मिनेटमै सिङताम बजार पुग्ने बाटो 1 घन्टाको यात्रा बन्यो। दैनिक आवश्यकताका सामानहरूको लागि हरेक दिन 60 देखि 100 रुपियाँ गाडी भाडामा खर्च गर्नुपर्ने बाध्यता आयो।
दिनदिनै झन्झन झन्झन मुनि जाँदैछ। एकचोटि खोलामै डुङ्गा चढेर हिँड्ने बेला आउँछ होला।
कहिलेकाहीँ बाटो बिग्रँदा हिलाम्य र जोखिमपूर्ण यात्रामा उनीहरूलाई हिँड्नुपर्ने अवस्था पनि आयो। 10 महिनासम्म गाउँलेहरूले यही कष्टपूर्ण जीवन बिताउनु पर्यो।
सिङतामसँगको सिधा सम्पर्क गुमाउँदा उनीहरूको दैनिक जीवन, व्यापार, शिक्षा र स्वास्थ्य सेवामा गम्भीर असर पर्यो। तर 12 अगस्त 2024 को दिनले गाउँलेहरूको जीवनमा आशा र उज्यालो ल्यायो। न्यू हार्मोनियम ब्रिजको उद्घाटन गरियो र 10 अगस्तको साँझदेखि नै यो पुल पैदल यात्रीहरूको लागि खुल्ला गरियो। नयाँ पुलले आदर्श गाउँका मानिसहरूको जीवनलाई फेरि सहज बनायो। 10 महिनासम्म भोगेको कष्ट, कठिनाई र सङ्घर्ष अब केवल सम्झनामा सीमित भयो। नयाँ पुलसँगै उनीहरूको जीवनमा खुसियाली र सहजता पुनः फर्कियो। यो भिडियोले 10 महिनासम्मको कष्टपूर्ण जीवनको सङ्घर्ष र त्यसपछि आएको परिवर्तनलाई चित्रण गर्छ। आदर्श गाउँका मानिसहरूको लागि यो नयाँ पुल मात्र एउटा संरचना नभएर नयाँ जीवनको सुरुवात हो। तपाईलाई यो कथा कस्तो लाग्यो? तपाईलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र अरूसँग पनि यो कथा सेयर गर्नुहोस्। धन्यवाद।